3 वर्ष पहिला ट्रेडिङ गर्ने तरिका र अहिले क्लास लिइसकेपछि ट्रेडिङ गर्ने तरिकामा के फरक पाउनुभयो?
त्यो त एकदम फार डिफ्रेन्ट छ हाम्रो। अब यो क्लास हामीले जोइन गर्दाखेरिको अवस्था र अगाडि नै हामीले जुन ट्रेडिङ गरिरहेको थियौँ, भन्छ नि एउटा आकाश पातालकै फरक जस्तो त्यस्तो।
हजुरलाई के लाग्छ त, अब 11देखि 3सम्म मार्केट हेरेरै बसिराख्नुपर्छ त?
मार्केट त्यसरी हेरेर बस्नुपर्छ जस्तो लाग्दैन।
नमस्ते, मेरो नाम डिसुजा सासङ्कर, म जिज्ञासा क्यापिटलको सिआरएम। आज हाम्रो नेप्से फोर्थ ब्याचको स्टुडेन्टको रिभ्यू लिन गइरहेछौँ। स्टार्ट गरौँ उहाँको परिचयबाट। नमस्ते सर, हजुरको परिचय?
नमस्ते, मेरो नाम दिपेन्द्र कार्की, म मूलपानीबाट, बसाइ चाहिँ मेरो मूलपानी हो।
हजुर, हजुर पेसागतले के गर्नुहुन्छ?
म कन्स्ट्रक्सन लाइनमा छु। पेसागत रूपमा धेरै वर्ष भयो, 5-7 वर्ष भयो, त्यसमै छु अहिले।
कति भयो हजुरले ट्रेडिङ गर्नुभएको?
ट्रेडिङ गरेको 2 वर्ष जस्तो भएको छ, 2-3 वर्ष जस्तो भयो मैले ट्रेडिङ गर्नु सुरु गरेको।
अनि यहाँ नेप्से, यहाँ नारायण चापागाई सरको कहाँबाट थाहा पाउनुभयो हजुरले?
अब सोसियल मिडिया नै हो मैले यहाँ थाहा पाएको चाहिँ होइन, फेसबुक हेरिरहेको थिएँ। बिचमा अब धेरैतिर पनि मैले फिजिकल र अनलाइन क्लासहरू पनि हेरिरहेको थिएँ। अनलाइन क्लासहरू खासै सुइटेबल नलागेको कारणले गर्दाखेरि फिजिकल क्लास अनि अब धेरैवटा इन्स्टिट्युटहरू गएँ म, तर फाइनल्ली यो जिज्ञासा क्यापिटलमा मैले चित्तबुझ्दो कुराहरू पाएँ। त्यसले गर्दाखेरि अनि सोसियल मिडियाबाटै हो मैले थाहा पाएको।
हजुरले पहिला पनि सरको भिडियोहरू फलो गर्नुभएको थियो?
त्यस्तो भिडियोहरू सरको फलो गरेको थिइनँ, तर जे होस् यहाँनिर एडमिसन गर्ने प्लान बनाइसकेपछि मैले एकचोटि सरको भिडियोहरू हेरेँ। उहाँको भिडियो हेर्दाखेरि एकचोटि जोइन गर्नै पर्ने जस्तो लागेर जोइन गरेँ हो।
सो हजुरले पहिला 3 वर्ष भन्नुभयो है ट्रेडिङ गर्नुभएको। 3 वर्ष पहिला ट्रेडिङ गर्ने तरिका र अहिले क्लास लिइसकेपछि ट्रेडिङ गर्ने तरिकामा के फरक पाउनुभयो?
त्यो त एकदम फार डिफ्रेन्ट छ हाम्रो। अब यो क्लास हामीले जोइन गर्दाखेरिको अवस्था र अगाडि नै हामीले जुन ट्रेडिङ गरिरहेको थियौँ, त्यो चाहिँ भन्छ नि एउटा आकाश पातालकै फरक जस्तो त्यस्तो डिफ्रेन्स छ। यहाँ आइसकेपछि धेरै कुराहरू बुझिएको छ, ट्रेडिङ गर्न केही सहजै भइरहेछ अहिले।
हजुरलाई के लाग्छ त, अब 11देखि 3सम्म मार्केट हेरेरै बसिराख्नुपर्छ त?
मार्केट त्यसरी हेरेर बस्नुपर्छ जस्तो लाग्दैन। क्लास लिइसकेपछि चाहिँ अब प्रायः जसो मान्छेहरूले 11देखि 3 बजीसम्म यो हाम्रो मार्केट हेरिराखेका हुन्छन् होइन, तर हामीले चाहिँ आफ्नो एउटा स्ट्राटेजी बनाएर एप्लाई गरे के भन्छ इन्भेस्ट गरेका हुन्छौँ। त्यसले गर्दाखेरि हेरेर बसिराख्नुपर्ने कुनै आवश्यक छैन।
सो हजुरलाई के लाग्छ त, यो ट्रेडिङलाई एज अ पेसागत लिएर जान सकिन्छ त?
अब प्रोफेसनली ट्रेडिङ नै मात्रै गर्छु भन्दा पनि नसकिने होइन, सकिन्छ होइन। स्टार्टिङको दिनहरूमा त आफूले अब आफ्नो एउटा जब कन्टिन्यू गर्दै ट्रेडिङ गर्न सकिन्छ। फ्युचरमा होइन, अब अलिकति आफूले डिपली होइन अरू केही सबै म केही गर्दिनँ ट्रेडिङै गर्छु भन्दाखेरि पनि यो कोर्स लिएपछि चाहिँ त्यति कन्फिडेन्स बिल्ड हुन्छ, जसले चाहिँ आफ्नो ट्रेडिङमा मार्केट मात्रै गर्छु भन्न पाइन्छ, सकिन्छ।
हजुरले तिर्नुभएको फी अनुसारले हजुरलाई क्लास कस्तो लाग्यो, कतिको इफेक्टिभ लाग्यो?
सुरुमा त फी सुन्दाखेरि अलिकति डर पनि लागेको हो होइन।
हजुर।
अब फी अरूतिर भन्दा अलिकति धेरै जस्तो लागेको थियो, तर ओभरअल मैले क्लास लिइसकेपछि त्यो फी पनि आफूलाई जुन सुरुमा लागिरहेको थियो धेरै हो भनेर, त त्यस्तो फिल भएको छैन। र आजको दिनसम्ममा पनि मैले यत्रो क्लासहरू लिएँ यहाँनिर, त्यो क्लासहरू लिइसक्दाखेरि फी त नर्मल नै हो। यो फी त्यतिसम्मको हामीले नलेज पाइसकेका छौँ जुन त्यो फी हामीले फेरि पनि गेन गर्न सकिन्छ।
हजुरलाई हाम्रो तुलसी सरको सपोर्ट क्लास कस्तो लाग्यो?
हाम्रो तुलसी सर, नारायण सरहरूको क्लास अब एकदमै सपोर्टिभ छ होइन। अब दुईजना टिचर हुनुहुन्छ हामीलाई पढाउने पनि। एउटा त अब हामी फिजिकल क्लास लिइराख्दा राख्दै पनि हामीले क्लास सकिसकेपछि पनि फेरि पनि साथीभाइसँग कुरा गरेर त्यो सल्भ गर्न सकिन्छ। दुईजना टिचरले नै जुन हामीलाई गाइड गर्नुभएको छ त्यो एकदमै बेस्ट पर्फेक्ट छ। हामीले नबुझेको कुराहरू इन्डिभिजुअली आएर हाम्रो आफ्नो डेस्क बेन्चमै आएर पनि सिकाइदिनुहुन्छ। फिजिकल क्लास एकदम बेस्ट छ यहाँनिर।
हजुरलाई हाम्रो कम्पनीप्रति दिने कुनै सल्लाह सुझाव, यस्तो भइदिए राम्रो हुन्थ्यो कि भन्ने के लाग्छ हजुरलाई?
अहिलेको कन्टेक्स्टमा यसो हेर्दाखेरि ओभरअल जति छ त्यो बाहिरको तुलनामा अत्याधिक नै छ। हामीले कुनै किसिमको सल्लाह सुझाव त खोइ केमा पनि छैन हौ, सबै एकदम बेस्ट लागिरहेको छ मलाई।
हुन्छ, हजुरको प्रतिक्रियालाई धन्यवाद।
हस्, thank you, thank you very much.